बहुविवाहको कानुन नेपालमा बन्दैछ रे, बहुविवाह दोस्रो विवाह गर्न पाउने रे, यस्तो पनि कानुन।
अब एउटा कान्छी ल्यायो, त्यसलाई गर्भाधान गराइदियो, बच्चा पायो, अनि फेरि अर्की ल्यायो, त्यसलाई गर्भाधान पायो, त्यसलाई बच्चा स्वास्नी बनाइदियो।
यो कानुन बनाउने को हो उसको अनुहार हेर्न चाहन्छु, यो कानुन ल्याउने को हो उसको अनुहार हेर्न चाहन्छु म।
केही आइमाईका नेताहरू समेतलाई प्रभावमा पारेर लोग्ने मान्छेले खासखुस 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 कुरा गरेर ती आइमाईका नेता भन्नेहरू समेत मिसिएर कानुन मन्त्रालयमा गएर मन्त्रीलाई खुसी पारेर प्रधानमन्त्री रिझाएर अनि सचिवहरूलाई चाहिँ नि बडो मान मर्यादा गरे जस्तो गरेर एउटा कानुन ड्राफ्ट गरेछन्। त्यो ड्राफ्ट गरेको कानुन चाहिँ के रहेछ त भन्दा अब आइन्दा लोग्ने मान्छेले माया प्रेममा परेर अर्की आइमाईसँग सम्बन्ध गरेर गर्भाधान पनि गराएछ भने त्यस्तो गर्भाधानबाट जन्मिएको बच्चा भएकी आमालाई स्वास्नी कायम हुनेछ भनेर लेखेछ।
यो नेपालको लागि स्वीकार्य छैन, हामी मान्दैनौँ कुनै पनि हालतमा। संसार जगत पनि त्यतातिर जानुपर्छ। म त नारीहरूलाई सम्मान गर्ने मान्छे, म त यो देशमा महिला प्रधानमन्त्री हुनुपर्छ भनेर बहस गर्ने मान्छे।
घरमा श्रीमती भएको श्रीमानले कान्छी श्रीमती या गर्लफ्रेन्ड वा केप्ट वा केही राखेर अर्को बिहा गर्यो भने, अर्को बिहा गरेको घोषणा गर्यो भने त्यसलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र त्यस्तो गरी बिहा गरेको श्रीमती श्रीमती कायम नहुने, कान्छी श्रीमती कायम नहुने। केही गरी बच्चै जन्मियो भने के गर्ने नि त्यो बेलामा भन्यो भने बच्चा जन्मिया रहेछ भने त्यो बच्चा चाहिँ जसको बिउबाट जन्मिया हो त्यसैको हुने अथवा त्यही लोग्ने मान्छे हुने। यदि कुनै पुरुषले बहुबिहा गर्छ र घरमा श्रीमती हुँदाहुँदै बच्चा हुँदाहुँदै अर्की कान्छी स्वास्नी ल्याउँछ भने बाँचुन्जेल त्यसले सार्वजनिक पदमा बस्न नपाउने भनेर लेखौँ न।
केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष प्रचण्डले जवाफ दिनुपर्छ, यस्तो कानुन किन ल्याएको यो देशमा? समाजमा फेरि पनि भाँड भैलो मिलेर बसेको समाज, घर घरमा नारीहरूले प्रश्न गर्न थालिसके अहिले। फेरि पनि बहुविवाहको कानुन नेपालमा बन्दैछ रे, बहुविवाह दोस्रो विवाह गर्न पाउने रे, यस्तो पनि कानुन। म त यो कानुन बनाउने को हो उसको अनुहार हेर्न चाहन्छु, यो कानुन ल्याउने को हो उसको अनुहार हेर्न चाहन्छु म। म कानुन सचिव हो कि कानुन मन्त्रालयको पदाधिकारी हो कि कानुन मन्त्री हो कि देशका नेताहरू हो कि प्रधानमन्त्री को हो, जवाब दिनु पर्यो। र कानुन मन्त्रीले तत्काल यस्तो कानुन ल्याएको हो भने, ल्याउने तयारी गरेको हो भने तत्काल जनताको बिचमा आएर यो अब फिर्ता भयो, खारेज भयो, गल्ती भयो भनेर भन्न सक्नुपर्छ। अब कानुन मन्त्रीले। मेरो प्रश्न छ, देशमा यस्तो किसिमको अराजकता हामीले ल्याउनु हुँदैन। समाज मिलेर बसेको छ नेपाल, घर घरमा आज परिवार परिवारमा विवादको विषय भइसक्यो, प्रश्न गर्न थालिसके, अब त बहुविवाह गर्न पाउने भयो रे। अरू काम छैन भने हाम्रो देश कसरी बनाउने, देशलाई कसरी सम्पन्न बनाउने, भ्रष्टाचारीहरूलाई कसरी कारवाही गर्ने, सुशासन कसरी काम गर्ने, मतलबै छैन। रामनारायण बिडारीजी, तपाईँ त कानुन बनाउने मान्छे। अनि एउटा अर्को विषय सुन्नुहोस् है, यसको हामीले आज कडा रूपमा प्रतिवाद गर्नै पर्छ। बहुविवाह सम्बन्धी कानुनको कडा रूपमा प्रतिवाद गर्नुपर्छ पत्रकार साथीहरूले पनि। यो नेपालको लागि स्वीकार्य छैन, हामी मान्दैनौँ कुनै पनि हालतमा। संसार जगत पनि त्यतातिर जानुपर्छ। म त नारीहरूलाई सम्मान गर्ने मान्छे, म त यो देशमा महिला प्रधानमन्त्री हुनुपर्छ भनेर बहस गर्ने मान्छे। महिलाहरूलाई अपमान गर्न पाइँदैन, घर घरमा झगडा गर्न पाइँदैन, झगडा लगाउन पाइँदैन। त्यसैले आज हामी हाम्रो देशमा एउटा विवाह गरेपछि दोस्रो विवाह गर्ने कानुन कुनै पनि हालतमा नेपाली र नेपाली जनताले स्वीकार्दैन। ल, यो मेरो घोषणा हो। दोस्रो विवाह कुनै पनि परिवारको लागि स्वीकार्य हुँदैन। ल, अर्को एउटा प्रसङ्ग तपाईँलाई जोड्न चाहन्छु म, समाजको लागि, देशको लागि आवश्यकता, अहिलेको अवस्था, राष्ट्रिय परिचय पत्र, नागरिकता, पासपोर्ट अनि मतदाता पत्र पनि छ, तर मतदाता परिचय पत्र पनि छ। फेरि समाजमा यो सरकारले ज्येष्ठ नागरिकहरूलाई दिने सेवा सुविधा ज्येष्ठ नागरिक भत्ताको नाममा अहिले गाउँ गाउँमा अब तपाईँलाई थाहा छ फेरि राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने होइन। कति चाहियो त एउटा नागरिकलाई म यो देशको नागरिक हुँ भनेर चिनाउने त नागरिकता छैन, पासपोर्ट छैन, मतदाता परिचय पत्र छैन, अनि अर्को कानुन किन चाहियो? कति परमाणु लाइसेन्स पनि छ हातमा, ल लाइसेन्स तपाईँलाई थाहा छ, लाइसेन्स, पासपोर्ट, नागरिकता, मतदाता पत्र हुँदा हुँदै अब राष्ट्रिय परिचय पत्र। देशमा लुट्ने काम क्या, एउटा नागरिकबाट कति लुट्न खोजेको क्या सरकारले। म नेपालको मान्छे भन्दाखेरि त पासपोर्ट भए नागरिकता भए पुग्दैन। हरेक क्षेत्रमा तपाईँको भ्रष्टाचार छ, कमिसनको खेल छ। रामनारायण बिडारीजी, तपाईँको पार्टी आज प्रतिपक्ष छ माओवादी केन्द्र, तपाईँ संविधान सभाको सदस्य, वरिष्ठ अधिवक्ता, यस्तो कानुनहरू किन बन्छ देशमा? जनतालाई किन दुःख दिने? तपाईँको जवाब के छ दिनुहोस्।
मैले आजभन्दा 40 वर्ष अगाडि, 42 वर्षै भयो होला, 38 सालमा लगाएको नारा आज ऋषिजीले यो पत्रकार सम्मेलन गरेर उजागर गर्नुभयो। त्यो बेला लागेको नारा के थियो भने, छोरी नपढाउने आमाबाउ मुर्दाबाद, छोरा मात्र पढाउने आमाबाउ मुर्दाबाद, छोरा र छोरी दुईटै पढाउने आमाबाउ जिन्दाबाद, यस्तो नारा थियो। अनि दोस्रो नारा थियो, कन्या शिक्षा नै मातृ शिक्षा हुनेछ, यस्तो नारा थियो। अनि भाषण कस्तो थियो? बिहान सबेर आइमाई उठ्छन्, बेलुका अबेर आइमाई सुत्छन्, दिनभरि एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को साङ्ले काम आइमाईले गर्छन्, सम्पत्तिको मालिक चाहिँ लोग्ने मान्छे मात्र हुन्छन्। लालपूर्जा उसैको नाउँमा, सम्पत्ति सबै उसैका नाउँमा, पुरुषका नाममा। जाँड खाएर हिँडे पनि, जुवा खेलेर हिँडे पनि पुरुष मालिकको मालिक हुने, जतिसुकै काम गरे पनि आइमाई दासी र कमारी मात्र हुने। यस्तो दासी र कमारीको छोरो भएर जन्मिएका हामीले विद्रोह गर्न सकेनौँ, क्रान्ति गर्न सकेनौँ। दासीको छोरो, दासीको दुध चुसेर हुर्केको, दासी कमारीको काखमा हुर्केको, त्यस्तोको गर्भमा बसेको छोरो शक्तिवान, वेगवान, बुद्धिमान, हिम्मतवान हुँदैन। त्यसैले नारी जाति जगाऊ, यस्तो प्रकारको भाषण गरेर आएको मान्छे म। अहिले ऋषिजीले अघि बहुबिहाको कुरा गर्नुभयो। बहुबिहाको कुरा गर्दाखेरि म संविधान सभाको सदस्य थिएँ, व्यवस्थापिका संसदको म चाहिँ सदस्य थिएँ। मुलुकी देवानी संहिता, मुलुकी फौजदारी संहिता, त्यो अपराध संहिता र यी दुईटैको कार्यविधि र सेन्टेन्सिङ सजाय निर्धारण गर्ने ऐनको मस्यौदा गर्ने काममा म तल्लीन थिएँ। हामीले बनाएको बहुविवाह सम्बन्धी कानुन के थियो त? अहिलेसम्म त्यो कानुन चलेको छ, त्यसमा के थियो त भनेदेखि यदि घरमा श्रीमती भएको श्रीमानले कान्छी श्रीमती या गर्लफ्रेन्ड वा केप्ट वा केही राखेर अर्को बिहा गर्यो भने, अर्को बिहा गरेको घोषणा गर्यो भने त्यसलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र त्यस्तो गरी बिहा गरेको श्रीमती श्रीमती कायम नहुने, कान्छी श्रीमती कायम नहुने। केही गरी बच्चै जन्मियो भने के गर्ने नि त्यो बेलामा भन्यो भने बच्चा जन्मिया रहेछ भने त्यो बच्चा चाहिँ जसको बिउबाट जन्मिया हो त्यसैको हुने अथवा त्यही लोग्ने मान्छे आयो हुने।
यस्तो कानुन अहिले छ। अनि मैले प्रस्ताव राखेको थिएँ त्यो बेला, अर्को पनि थपौँ न एउटा भनेपछि काङ्ग्रेसले नै भनेर उभ्र्यो, एमाले हुनुहुन्न भन्यो। त्यो के थियो भने यदि कुनै पुरुषले बहुविवाह गर्छ र घरमा श्रीमती हुँदाहुँदै बच्चा हुँदाहुँदै अर्की कान्छी स्वास्नी ल्याउँछ भने बाँचुन्जेल त्यसले सार्वजनिक पदमा बस्न नपाउने भनेर लेखौँ न भनेर भनेपछि त दुइटै उफ्रिहाले। त्यो पास भएन, त्यो पास भएन। अब अहिले यो कानुनलाई बिस्तारै केही आइमाईका नेताहरू समेतलाई प्रभावमा पारेर लोग्ने मान्छेले खासखुस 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 कुरा गरेर ती आइमाईका नेता भन्नेहरू समेत मिसिएर कानुन मन्त्रालयमा गएर मन्त्रीलाई खुसी पारेर प्रधानमन्त्री रिझाएर अनि सचिवहरूलाई चाहिँ नि बडो मान मर्यादा गरे जस्तो गरेर एउटा कानुन ड्राफ्ट गरेछन्। त्यो ड्राफ्ट गरेको कानुन चाहिँ के रहेछ त भन्दा अब आइन्दा लोग्ने मान्छेले माया प्रेममा परेर अर्की आइमाईसँग सम्बन्ध गरेर गर्भाधान पनि गराएछ भने त्यस्तो गर्भाधानबाट जन्मिएको बच्चा भएकी आमालाई स्वास्नी कायम हुनेछ भनेर लेखेछ। यसो लेखेपछि त के हुने भयो? अब एउटा कान्छी ल्यायो, त्यसलाई गर्भाधान गराइदियो, बच्चा पायो, अनि फेरि अर्की ल्यायो, त्यसलाई गर्भाधान पायो, त्यसलाई बच्चा स्वास्नी बनाइदियो। यस्तो प्रकारको अराजक र अश्लील प्रकारको कानुन र समाज भाँडुवा कानुन, नारीलाई दमन गर्ने कानुन, बेइज्जती गर्ने कानुन बनाएछन्। अब तिनीहरूले के भन्छन्, किन यस्तो बनायो भने कान्छा कान्छी हो भनेर सोधे त तिनीहरूले के भन्छन् भने रमाइलो गरी भन्छन्, होइन त्यो कान्छी बनेर आउनेको बिजोग हुने भयो। किन नि भने उसको त अब बिहा गरे लोग्ने कायम नहुने भयो, अंश पनि नपाउने भयो, त्यो आइमाईले के गर्ने त? अनि भनियो अब तिमीहरूले 5 वर्षपछि होइन यो 5 वर्षसम्म लोग्ने मान्छेलाई झ्यालखाना हाल्यो भने त बर्बाद हुने भयो। जेठीको पनि कसले कमाएर ल्याएर खुवाउने, जेठीलाई कान्छीलाई कसले कमाएर खुवाउने, दुईटा स्वास्नीको बच्चाहरू झन् कसले पाल्ने, यो थुनामा राख्न हुन्न है भन्न के बेर, अब थुनामा पनि नराख्ने। यस्तो प्रकारका अराजक कुराहरू गरेर समाज भाँड्ने काम गरेका हुनाले, यस्तो गरे हुनाले यो ऐन तत्काल अहिले सरकारभित्र छलफलमा चल्या हो, यो संसदमा आएको छैन, क्याबिनेटमा पनि गएर धेरै राम्रो छलफल छैन। यो चाहिँ क्याबिनेटमा एउटा विधेयक समिति भन्ने हुन्छ, मन्त्री त्यसको अध्यक्ष हुन्छ, त्यहाँसम्म चाहिँ पुगेर कुराकानी गरेर यो चाहिँ नि कसैले बाहिर प्रचार गरिदियो। त्यो प्रचार गरिदिएपछि अब महिलाहरू, आइमाईहरू, नारीहरू तीन भागमा विभाजन भइसके। चोलार भयो भने यही थरी, यो हुँदैन भन्ने यही थरी, यही हुनुपर्छ भन्ने यही थरी, कोही चाहिँ उहाँ अनसन बस्न पुगिसे, कोही प्रधानमन्त्रीको कोठा कोठा गएर, मन्त्रीको कोठा कोठा गएर झिमिक्क आँखा झिम्क्याउँदै यो त ल्याउनै पर्यो क्या, कान्छी हुन त पाउनु पर्यो, कान्छी त म पनि हुनको लागेको छु नि, फलानु मन्त्रीको प्रेमिका मै हुँ क्यारे, फलानु सांसदको प्रेमिका मै हुँ क्यारे, नेताको प्रेमिका नि मै हुँ भन्न पनि पुगे। यसरी तीन भागमा विभाजन भए। यो गलत कुरा हो। हाम्रो संस्कृति, हाम्रो पुरा परम्परा, हाम्रो देशको समाजलाई विकृति बनाउन पाइन्न, यो कानुन बनाउन पाइन्न, ल्याउन हुँदैन। यसा ऋषिजीसँग मेरो सहमत छ। दोस्रो पनि भन्नुभयो परिचय पत्र, नागरिकता। अब कस्तो त गजब त गजबै छ। हेर्नुहोस्, म वकिल है, म वरिष्ठ अधिवक्ता, मेरो लाइसेन्स भएको 45-40 वर्ष नागिसक्यो। अब त्यो मैले ल कलेज भर्ना हुँदा पनि नागरिकता पेस गरेँ, वकिल हुँदा पनि नागरिकता पेस गरेँ, सांसद हुँदा पनि नागरिकता पेस गरेँ। जतिपल्ट नि नागरिकता पेस गर्छु, यो सरकारसँग मेरो नागरिकताको फोटोकपी कहिल्यै हुँदो रहेछ। फेरि म अन्त गएँ, फेरि नागरिकताले भन्छ। ए तँलाई त मैले कतिपल्ट बुझाउनु, विद्यार्थी हुँदा बुझाएँ, पढ्दा बुझाएँ, जागिर खाँदा बुझाएँ, वकिल हुँदा बुझाएँ, मान्य हुँदा बुझाएँ, अब कति थोक बुझाउने। अहिले नागरिकता नभई काहीँ केही काम गर्न दिन्न भन्छ। अनि नागरिकता नभई के पनि काम गर्न नदिने भए परिचय पत्र किन बना?
परिचय पत्र बनाएपछि त्यो एउटा परिचय पत्र देखाएपछि अरू केही देखाउन पर्ने छैन भन्नु पर्यो नि, मान्दैन। अब अहिले म त्यहाँ सवारी यातायात कार्यालयमा गएर मैले ड्राइभिङ लाइसेन्स लिनु पर्यो, मैले त लिइरहेको छ होइन, त्यसलाई नागरिकता पेस गरे। फेरि अहिले मैले रिन्यू गर्नु पर्यो भने फेरि नागरिकताले भन्छ। कस्तो सरकार, कस्तो बदमास, कस्तो बेइमान, कस्तो अस्थिर, कस्तो कुनै पनि सिस्टम नभएको व्यवस्था नै बेठिक बनाउन खोजेका जस्ता काम छ। यो गलत हो। त्यस कारणले परिचय पत्र सबैजनाले बनायौँ, त्यो बनाएपछि अरू कागजपत्र केही देखाउन नपर्ने गरौँ। त्यो गर्न सकिन्न भने नागरिकता प्रमाणपत्र भएपछि काम सक्यो भनौँ। ए सरकार यो दुईवटा मध्ये एउटा भन्न भन्दा मान्दैन। अब यो सरकार यस्तै छ हेर्नुहोस्। अब अस्ति कुलिङ पिरियडको चाहिँ नि कुरा आयो, कर्मचारीको कुरा आएपछि मैले के भन्ने, प्रतिनिधि सभाको पूर्ण सदस्य सबै मिलेर त्यो ऐन पास गरे, सभामुखले सही गरे, प्रमाणित गरे र राष्ट्रिय सभामा पठाए। अब त्यसको छानबिन फेरि म आफै गर्छु भन्छ। कस्तो लाज नमान्ने नकच्चरो होला त त्यो। आफैले निर्णय गर्ने अनि यसको छानबिन म आफै गर्ने भन्नु मिल्छ? सिडिओले नागरिकता दिएको मिलेन भनेर सिडिओलाई छान्न लाउने, त्यस कारणले यो गलत थियो हो। अब त्यस भएर अनुसन्धान गर्ने कुरा संसदीय समितिले गर्नु हुँदैन। यति कुरा तपाईँहरूले खुब प्रचार गर्नुहोस्। कुनै पनि अनुसन्धान संसदीय समितिले गर्ने होइन। संसदीय समितिले त अध्ययन समिति बनाउने, संसदीय समितिले त अध्ययन गरेर निर्देशन दिन सक्ने समिति बनाउने। संविधानले नै तोकेको महाअभियोग जस्ता केही संविधानले तोकेको छानबिन बाहेक अरू छानबिन गर्न नपाउने, अरू छानबिन गर्नको निम्ति संसदीय समितिलाई लिएर संसदीय समितिले छानबिन गर्ने होइन। संसदले कानुन बनाएर विभिन्न निकायलाई छानबिन गर्ने हो। त्यस्तै यो कुलिङ पिरियडको पनि छानबिन समिति बनाउनु हुँदैन मैले भने, मानेन। किनभने त्यहाँ भत्ता खानु थियो, गाडी चढ्नु थियो, कसलाई रिजाउनु थियो, कसलाई मन्त्री नबनाएकोलाई सभापति बनाउनु थियो, अनि त्यहाँबाट कुम्ल्याउनु थियो, अनि जनतालाई धोका दिनु थियो, यो अल्मल्याउनु थियो, अनि ती भ्रष्टाचारी कर्मचारीलाई फेरि संवैधानिक नियोगमा भर्ती गर्नु थियो। त्यस भएको हुनाले अलमल गर्नु थियो। अहिले हेर्नुहोस् त, आजभोलि बैठकै बस्न गाह्रो, मान्छे यो दोषी हो भनेर तोक्न गाह्रो, झगडा परेको छ। एमाले एक थोक भन्छ, काङ्ग्रेस अर्को थोक भन्छ, माओवादी अर्को थोक भन्छ, अनि अरू अरू अर्को थोक भन्छन्। कुरा नमिलेर हैरान हत्तु बनेका छन्। त्यस भएको हुनाले जसले जे काम गर्ने हो त्यसले त्यो काम नगर्ने, जसले जे काम नगर्ने हो त्यसले त्यो काम गर्ने थिति र रीति बसेको हुनाले हाम्रो देश बिग्रियो। यसलाई सपार्नको निम्ति सबैको ध्यान जाओस्। धन्यवाद।
एउटा अभियान सुरु गरौँ है रामनारायण बिडारी। घर घरमा भ्रष्टाचारी छ भने बहिष्कार गरौँ पहिला। टोल टोलमा भ्रष्टाचारी छ भने त्यहाँबाट निकालौँ, लखेटौँ। पालिका सरकारमा भ्रष्टाचारी छ भने कानुनी कारबाहीको लागि प्रक्रिया सुरु गरौँ। प्रदेश सरकारमा भ्रष्टाचारी छ भने त्यसलाई एउटा राष्ट्रिय अभियानकै रूपमा भ्रष्टाचारीलाई बहिष्कार गर्ने अभियान सुरु गरौँ। देशमै भ्रष्टाचारी छ, सिंहदरबार छ भने त्यसलाई अख्तियार लगाएर कारबाही गरेर जेलमा हाल्ने काम गरौँ। ल एउटा अभियान सुरु गरौँ त। ल यो अभियान एउटा अभियान देशमा। म वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीलाई यो अभियानमा तपाईँको साथ छ कि छैन आउनुहोस्। र बहुविवाह प्रथा कानुन आवश्यक छ भन्नुहोस्।
यति महँगो छ यो क्यामेरा। ल ल ल ल। अहिले जुन यो भ्रष्टाचारको जुन कुरा आयो, यो भ्रष्टाचार भनेको मुलुकको लागि क्यान्सर हो। एकछिन नो साइड टक है, साइड टक नगर्नुहोस् न। सबै क्षेत्रीय प्रसारण बन्द गर्नुहोस्, अब केन्द्रीय प्रसारणतिर एकछिन ध्यान दिनुहोस् ल। र भ्रष्टाचार भनेको, भ्रष्टाचारको जुन यो कुरा ल्याउनु भयो, यो भ्रष्टाचार भनेको यो मुलुकको लागि क्यान्सर हो।
आज यो मुलुकमा भ्रष्टाचारले गर्दाखेरि राष्ट्र नै असफल भइसक्यो, हाम्रो लोकतन्त्र असफल भइसक्यो, हाम्रो गणतन्त्र असफल भइसक्यो, विधिको शासन समाप्त भएको छ। र आज भ्रष्टाचारीहरू नै सत्तामा उनीहरू काबिज छन्, सत्तामा उनीहरूले कब्जा जमाएका छन्। हाम्रो प्रधानमन्त्रीजी भन्नुहुन्छ कि भ्रष्टाचारीको म अनुहार देख्दिनँ, त हरेक दिन बिहान उहाँले सिसामा त आफ्नो अनुहार हेर्नुहुन्छ, ऐनामा त आफ्नो अनुहार हेर्नुहुन्छ। आज मुलुकको नम्बर 1 भ्रष्टाचारी प्रधानमन्त्रीजी आफै हुनुहुन्छ। उहाँका क्याबिनेटका करिब करिब तकरिबन 90% करिब करिब सबै मन्त्रीहरू चाहिँ भ्रष्टाचारमा लिप्त छन्। उनीहरूलाई भ्रष्टाचारको आरोप लागेको छ, तर उहाँहरूले चाहिँ उहाँहरूलाई पदमुक्त गर्न सक्नुहुन्न, बर्खास्त गर्न सक्नुहुन्न। आज हामीले लोकतन्त्रको कुरा गर्छौँ, तर नेपालको लोकतन्त्र बिचौलिया तन्त्रमा रूपान्तरित भइसकेको छ। आज लोकतन्त्रको ठाउँ बिचौलिया तन्त्रले लिइसकेको छ, बिचौलियाहरूको शासन छ र प्रधानमन्त्रीको वरिपरि सबै बिचौलियाहरू मात्रै छन् र बिचौलिया बाहेक अरूले भेट पनि पाउँदैन। आज यो मुलुकमा सुटकेस तन्त्र हाबी छ। जसले सुटकेस पाउँछ त्यसले मात्रै नियुक्ति पाउँछ, जसले सुटकेस बुझाउँछ उसको मात्रै काम बन्छ। र आज नेपालको कुनै पनि योजनाहरू समयमा पुरा हुँदैन। तोकिएको समयावधिभन्दा 3 गुणा 4 गुणा बढी समय लगाइन्छ, तर योजना पुरा हुँदैन। तोकिएको बजेटभन्दा 3 गुणा 4 गुणा बढी बजेट खर्च हुन्छ, पैसा खर्च हुन्छ, तैपनि योजना पुरा हुँदैन। यो एउटा मुलुकमा चरम भ्रष्टाचार छ, चरम व्यतिथि छ, कुशासन छ। लोकतन्त्र भनेको सुशासन हो, लोकतन्त्र भनेको विधिको शासन हो, लोकतन्त्र भनेको दण्डहीनतालाई समाप्त गर्नु हो। तर आज भ्रष्टाचारीहरूको हालीमुहाली छ। आज भ्रष्टाचारीहरू नै सत्तामा काबिज छन् र यसको लागि हामी नागरिक पनि जिम्मेवार छौँ। हामी तिनै भ्रष्टाचारीहरूलाई फुलमाला लिएर उनीहरूको स्वागतमा गएर उभिन्छौँ, उनीहरूको चाकरीमा हामी उभिन्छौँ। हामी भ्रष्टाचारीहरूको लाई एयरपोर्टमा माला लिएर स्वागतमा पुग्दछौँ। पार्टीको जिल्ला कमिटीहरू बनाइएका छन्, नगर कमिटीहरू बनाएको छन्, तिनीहरूको काम केही पनि छैन। नेता जिल्लामा पुगेपछि उनीहरूको काम चाहिँ एयरपोर्टमा माला लिएर उपस्थित गर्नु हो, नेताको पक्षमा जय जयकार गर्नु हो, नारा लगाउनु हो, त्यसको अरू कुनै उपयोगिता छैन, कहिले त्यसको मिटिङ पनि बस्दैन। त्यसकारण भ्रष्टाचारको जुन सूचकाङ्क छ, ट्रान्सपेरेन्सी इन्टरनेसनलले निकाल्छ, नेपाल अलमोस्ट अब चाहिँ के छ भने यो अधिकतम भ्रष्टाचार हुने मुलुकको सूचीमा छ। आज नेपाल संसारकै निर्धनतम मुलुक छ। यो निर्धनताको सबैभन्दा ठुलो कारण मुलुकको भ्रष्टाचार हो, किनभने कुनै सुशासन छैन, कुनै पारदर्शिता छैन र विकासको सारा बजेट अलमोस्ट 80 to 90% budget चाहिँ भ्रष्टाचारमा जान्छ। जति पैसा खन्याए पनि नेपालको विकास हुनेवाला छैन, किनभने विकासको लागि छुट्याइएको पैसा, गरिबहरूको लागि छुट्याइएको पैसा नेताहरूले बाटैमा हाइज्याक गर्छन्, बाटैमा त्यो पैसा चाहिँ खोसिन्छ र टार्गेटमा पुग्दैन त्यो विकास। अहिले चाहिँ मलाई एकजनाले भन्दै थिए कि ठेकाको त एउटा पहिले नै 20% 30% त पहिले हामीले बुझाउनुपर्छ, ठेका पाउनको लागि नै पैसा बुझाउनुपर्छ, अनि उसले गर्ने काम चाहिँ कुन क्वालिटीको हुन्छ? त्यहाँ सारा मिलोमतो हुन्छ, सारा चाहिँ भ्रष्टाचार हुन्छ। र आज चाहिँ के छ भने बिचौलियाहरू, भ्रष्टहरू चाहिँ के छ भने जुन पार्टीका अदना कार्यकर्ताहरू हुन् तिनीहरूले त नेतालाई भेटै पाउँदैन। अब कसले भेट पाउँछ भने जो ठुल्ठुला ठेकेदारहरू छन् जसले सुटकेस लिएर जान्छ। आज नेपालको सारा सार्वजनिक पदहरू बिक्रीमा छन्, निलाम बढाबढमा छन्, त्यसले मात्रै पद पाउँछ जसले चाहिँ नेतालाई सुटकेस बुझाउँछ। यो सुटकेसमा आधारित जुन हाम्रो प्रणाली छ त्यो अन्त्य हुनैपर्छ। यो सुटकेस प्रथाको अन्त्य हुनैपर्छ, यो भ्रष्टाचारको अन्त्य हुनैपर्छ। यदि मुलुकलाई सफल बनाउनु छ भने, यो मुलुकमा लोकतन्त्रलाई सफलीभूत बनाउनु छ भने यो भ्रष्टाचार र लोकतन्त्र सँगै जान सक्दैन। यो भ्रष्टाचार र लोकतन्त्र एकअर्काका विरोधीहरू हुन्। त्यसकारण यो लोकतन्त्रलाई बचाउनु छ भने भ्रष्टाचारलाई समाप्त गर्नुपर्छ। मुलुकमा या त लोकतन्त्र रहन्छ या भ्रष्टाचार रहन्छ। अहिले मुलुकमा भ्रष्टाचार मात्रै छ, लोकतन्त्र छैन, विधिको शासन छैन। आज सारा चाहिँ भ्रष्टाचारका महाकाण्डमा मुछेकाहरू नै उनीहरू ठुल्ठुला पदमा छन् र भ्रष्टाचार सार्वजनिक पद पाउने, ठुल्ठुला पद पाउने, मन्त्री पद पाउने एक मात्र योग्यता के हो भने उसले कति भ्रष्टाचार गर्न सक्छ, कति ठुलो भ्रष्टाचारी हो। र आज के देखिएको छ भने मन्त्रीहरू हरेक मन्त्रालय ठेक्कामा दिएको छ।
तिमीलाई म निर्माण मन्त्री बनाउँछु, भौतिक योजना मन्त्री बनाउँछु, तिमीलाई म चाहिँ स्थानीय विकास मन्त्री बनाउँछु, सहरी विकास मन्त्री बनाउँछु, तर तिमीले महिनामा यति पैसा चाहिँ प्रधानमन्त्री कार्यालयले बुझाउनुपर्छ, पार्टीका नेताहरूलाई बुझाउनुपर्छ।
यो बहुविवाहको बारेमा के छ?
र अब यो चाहिँ भ्रष्टाचारको बारेमा अहिलेलाई यति भनौँ र भ्रष्टाचारलाई अन्त्य गर्नैपर्छ। अब यो बहुविवाह पनि के छ भने एउटा अर्को सामाजिक भ्रष्टाचार हो। यो पनि एउटा निन्दनीय छ। एउटा सभ्य समाजमा कहिले पनि यो बहुविवाह भन्ने हुन सक्दैन। एउटै व्यक्तिले दुईटा श्रीमती राख्ने यो कुरा त it is unthinkable. एउटा लोकतान्त्रिक समाजमा यसको परिकल्पना पनि गर्न सकिँदैन। यस्तो कानुन जुन ल्याउन खोजिँदैछ, सुनिँदैछ, यसको मस्यौदा तयार हुँदैछ, यसको चाहिँ चौतर्फी विरोध गरिनुपर्छ। यो महिलाहरूले मात्रै विरोध गर्ने होइन, हामी पुरुषहरूले पनि विरोध गर्नुपर्छ। किनभने एक थरीको बुझाइ के छ भने महिलाको अधिकार बढ्यो भने पुरुषहरूको अधिकार खोसिन्छ, त्यो कुरा होइन। महिलाको अधिकार, महिला अधिकार सम्पन्न भयो भने पुरुषको अधिकार पनि वृद्धि हुन्छ, एउटा चाहिँ सभ्य समाज निर्माण हुन्छ, परिवार चाहिँ सभ्य र सुसंस्कृत हुन्छ। त्यसकारण यो बहुविवाहको जुन कुरा ल्याइएको छ, यो पनि चाहिँ के छ भने यो भ्रष्टहरू जोसँग अत्यधिक पैसा छ उनीहरूलाई धेरैवटा विवाह गर्नु पर्यो, जोसँग अथाह पैसा छ, लुटको पैसा छ, उनीहरूलाई चाहिँ के छ भने धेरै विवाह गर्नु पर्यो, धेरै श्रीमती राख्नु पर्यो। त्यसकारण यो चाहिँ नेपालको एउटा लोकतन्त्रको लागि यो एउटा कलङ्क हो, यो महिला अधिकारको लागि त्यो कलङ्क हो। महिलाहरूको जुन यो डिसइम्पावर गर्ने कुरा हो, महिलाहरूलाई शक्तिहीन बनाउने कुरा हो, महिलाहरूको एजेन्सीलाई कमजोर गर्ने कुरा हो। र नेपाल चाहिँ अन्तर्राष्ट्रिय कानुनको पार्टी छ, त्यसमा इक्वालिटी र नन डिस्क्रिमिनेसन दुईवटा कुरा, अन्तर्राष्ट्रिय मानव अधिकारको दुईवटा अवधारणा छ। त्यसको अवधारणा के हो भने एउटा चाहिँ समान हक हुनु पर्यो, अर्को चाहिँ भेदभाव हुनु भएन। सिडा भनेको convention on elimination of all kind of discrimination against women, त्यसलाई नेपालले रेटिफाई गरेको छ, अनुमोदन गरेको छ। अनुमोदन गरेपछि त्यस अन्तर्गतका दायित्वहरू छन्, सन्धिजनित दायित्वहरू छन्, त्यसलाई पालना गर्नुपर्छ। त्यसमा महिलाहरूमाथि भएको कुनै पनि भेदभाव र हिंसा समाप्त हुनुपर्छ। बहुविवाह भनेको महिलामाथिको हिंसा हो, महिलामाथि गरिएको भेदभाव हो, यो लोकतन्त्र विरोधी कुरा हो, यो विधिको शासनको विरोधी कुरा हो, यो महिला अधिकारको विरोधी कुरा हो। र यस्ता कुराहरूलाई चाहिँ हामीले टुथ एन्ड नेल फाइट गर्नुपर्छ। यो त असभ्यताको पराकाष्ठा हो, कलङ्क हो। यस्तो कुरा पनि गर्न मिल्छ लोकतान्त्रिक समाजमा, सभ्य समाजमा? सारा संसारले हाँस्ने छ यदि नेपालमा यस्तो काम कानुन बन्यो भने। र म के भन्न चाहन्छु भने सांसदलाई पनि म के भन्न चाहन्छु, संसदलाई पनि के भन्न चाहन्छु भने तपाईँले कानुन बनाउँदाखेरि लोकतन्त्रका आधारभूत मूल्य र मान्यतालाई तिलाञ्जली दिएर, विधिका शासनका आधारभूत अवधारणालाई तिलाञ्जली दिएर, नागरिकको अधिकार खोसेर, महिलाको अधिकार खोसेर महिलालाई भेदभाव हुने गरी तपाईँले कानुन बनाउने शक्ति छैन। तपाईँले त्यस्तो कानुन बनाउन सक्नुहुन्न। हाम्रा सांसदहरूले भन्छन् हाम्रो त संसद सार्वभौम सत्ता सम्पन्न छ। संसद सार्वभौम सत्ता सम्पन्न छैन, जनतामा सार्वभौम सत्ता छ। र कानुन बनाउँदाखेरि जहिले पनि नियमसङ्गत, तर्कसङ्गत हुनु पर्यो, विवेकसम्मत हुनु पर्यो, संविधानसम्मत हुनु पर्यो, नागरिक अधिकार सम्मत हुनु पर्यो। यो भनेको चाहिँ के छ भने मुलुकको एउटा धेरै ठुलो जनसङ्ख्यालाई अधिकारबाट वञ्चित गर्नु हो, उनीहरूमाथि भेदभाव गर्नु हो, उनीहरूमाथि हिंसा गर्नु हो। र एउटा सभ्य र लोकतान्त्रिक समाजमा यस्तो कानुनको चाहिँ अस्तित्व कायम हुन सक्दैन। त्यस कारण के छ भने हामी सबैले यसको विरोध गर्नुपर्छ र यस्तो कानुन बन्नबाट, पास हुनबाट चाहिँ हामीले रोक्न सक्नुपर्छ। होइन भने नेपाल एउटा चाहिँ असभ्य समाजको, असभ्य राष्ट्रहरूको सूचीमा नेपाल चाहिँ दर्ज हुनेछ। त्यसकारण यो महिलाहरूले मात्र यसको विरोध गर्ने होइन, सबै पुरुषहरू जसमा चाहिँ अलिकति पनि आफ्नो नैतिक चेतना छ तिनीहरू सबैले यसको चाहिँ विरोध गर्नुपर्छ र यसलाई चाहिँ पास हुनबाट रोक्नुपर्छ। र यस्तो कुरा चाहिँ कसरी आयो, म त त्यो नै आश्चर्यचकित छु। कस्तो यो दुस्साहस हो, कस्तो हिम्मत हो। यत्रो चाहिँ लोकतन्त्रको चाहिँ विस्फोट भइरहेको युगमा, सूचनाको यत्रो क्रान्ति आएको युगमा, मानव अधिकारको यत्रो विकास भइरहेको युगमा यहाँका चाहिँ ब्युरोक्राट्सहरूले, हाम्रा नेताहरूले, हाम्रा सांसदहरूले, मन्त्रीहरूले कसरी यस्तो कुरा पनि सोच्न सक्छन् कि यस्तो कानुन पनि बन्न सक्छ भनेर कसरी आयो? यो कुरा नै लज्जाजनक छ, लज्जास्पद छ। यो कुरा it has to be stop. यस्तो कानुन चाहिँ अगाडि बढ्न सक्दैन, यो यस्तो कानुन पास हुन सक्दैन। यो चाहिँ महिला अधिकारको लागि मात्र होइन, सम्पूर्ण समाजको लागि हानिकारक छ, बालबालिकाको अधिकारको लागि पनि हानिकारक छ, पुरुषहरूको लागि पनि यो हानिकारक छ। किनभने यसले समाजमा एउटा अराजकता ल्याउँछ, व्यथिति ल्याउँछ, सामाजिक चाहिँ विघटन जन्माउँछ। त्यसकारण सामाजिक विघटनलाई रोक्नका लागि, सामाजिक अराजकतालाई रोक्नको लागि, एउटा समाजमा चाहिँ के छ भने शिष्टता कायम गर्नको लागि पनि, शिष्टाचार कायम गर्नको लागि पनि यस्तो कानुनको चाहिँ हामी सबैले विरोध गर्नुपर्छ र यस्तो कानुन चाहिँ पास हुनु हुँदैन। धन्यवाद।
Thank you so much Dinesh.